त्यत्तिकै हामीले मत दियौँ भने त्यो मत निष्फल मात्रै हुँदैन, त्यसको दुरुपयोग पनि हुन सक्छ। मतको दुरुपयोग पनि हुन्छ लोकतन्त्रमा। त्यस कारणले गर्दा सचेत सतर्क भएर मत दिने गर्नुपर्छ।
दक्षिण एसियामा हामी नै यस्तो देश हो। कसले पछि गएर सुनाइदिए श्रीमतीलाई कि उहाँलाई त पुलिसले पक्रेर। लोकतन्त्रको प्रयोग कसरी गर्ने?
समृद्धि मनुष्य का एक स्वाभाविक लक्ष्य है। एक ऋषि हुए महर्षि अत्रि, उन्होंने राजाओं के धर्म बताए, 5 गुण बताए। राजाओं को 5 गुणों का पालन करना चाहिए। दुष्टस्य दंड सुजनस्य सेवा, दुष्ट को दंड देना। लोकतांत्रिक व्यवस्थाओं का अर्थ ये नहीं है कि बहुमत के नाम पर, संख्या के नाम पर किसी भी प्रकार की के अनाचार को बढ़ावा दिया जाए या उसको प्रश्रय दिया जाए या किसी प्रकार की अराजकता को इसलिए स्वीकार किया जाए कि इनके पास कुछ प्रकार के एक समूह के मत हैं। दुष्टस्य दंड, जो दुष्ट है उनको दंडित करना, इसका अर्थ है, आदरणीय भट्टराई जी न्यायपालिका से आते हैं, दुष्टस्य दंड का अर्थ यह है कि जो नियम का पालन नहीं करते, जो समाज के लिए प्रतिकूल आचरण करते हैं, उनको समय पर निर्धारित व्यवस्था के अनुरूप उचित यथोचित दंड दिया जाए। दुष्टस्य दंड। सुजनस्य पूजा, जो श्रेष्ठ मनुष्य है उनको आगे बढ़ाना, जो अच्छे लोग हैं उनको सम्मान देना। किसी समाज में लोकतांत्रिक व्यवस्था के कारण ऐसा होने लगे कि जो श्रेष्ठ मनुष्य वो सोचे हमारी नहीं सुनी जा रही है। अच्छे लोगों को आगे बढ़ाना, उनका ध्यान रखना। न्यायेन कोशस्य ही वर्धनम च, कोष का वर्धन, समृद्धि बढ़ाना न्यायपूर्वक, जुडिशियसली, व्यवस्था सबकी बनी रहे, अन्याय ना हो किसी के साथ। न्यायेन कोशस्य ही वर्धनम च अपक्षपात।
सम्मानित सर्वोच्च अदालतका पूर्व न्यायाधीश माननीय डाक्टर आनन्द मोहन भट्टराई।
धन्यवाद विकेशजी। मञ्चमा आसीन श्री कृष्ण अनिरुद्ध गौतमजी, प्रोफेसर सञ्जीव शर्माजी, डाक्टर चन्द्रदेव भट्टजी, यहाँ उपस्थित व्यक्तित्वहरू, लोकतन्त्रको प्रयोग कसरी गर्ने, हाम्रा अधिकारहरूको रक्षा कसरी गर्ने, के गर्दा मुलुकको हित हुन्छ, के गर्दा मुलुकमा स्थायित्व आउँछ, के गर्दा मुलुकमा सुशासन कायम रहन सक्छ, यो बारेमा यहाँहरूको चिन्ता छ भन्ने मलाई लाग्छ। म यो विषयमा अवश्य जानेछु र मैले लामो समय न्यायपालिकामा काम गरेर 43 वर्ष जति मैले न्याय सेवामा काम गरेँ र त्यो मध्ये 31 वर्ष म न्यायाधीश भएँ र 7.75 वर्ष मैले सर्वोच्च अदालतमा काम गरेको छु मध्ये। त्यसैले म मेरो अनुभव पनि यहाँ साट्न चाहन्छु। त्योभन्दा पहिले प्रारम्भमै दीपकजीलाई धेरै धेरै धन्यवाद। म रिटायरमेन्ट पछि अहिले धेरै म मेरो गाउँमा बस्छु, पोखराको एउटा ग्रामीण एरियामा मेरो घर छ, म त्यहीँ गएर बस्छु। म काठमाडौँदेखि अलिअलि विरक्तिएको पनि छु। पोल्युसन, मूलत पोल्युसन, त्यसपछि काठमाडौँ एकदमै छिटो हिँड्छ, छिटो सोध्छ, काठमाडौँ छिटो आवेगमा पनि आउँछ। यो सब कुराबाट अलिकति फरक रहेर मेरो शैशवकाल, मेरो स्कुल लाइफ जहाँ बिताएँ त्यहीँ बसाउन भन्ने लागेर म त्यहाँ छु। फेरि दीपकजी यति स्नेह गर्नुहुन्छ कि उहाँले यति महत्त्वपूर्ण कार्यक्रम गरिराख्नु भएको छ र यहाँ आइदिनुहोस् भनेपछि मैले नाइ भन्न सकेन। म आजै आएको हुँ र 2 दिन बसेर फेरि पोखरै फर्कन्छु। आज हामी लोकतन्त्र संवाद अभियान अन्तर्गत यो विषयलाई छलफल गर्दैछौँ। मभन्दा पहिला मूर्धन्य व्यक्तित्वहरूले आफ्ना आफ्ना धारणा राख्नुभएको छ। त्यसैले म कसरी कुरा राखौँ भन्नेबाट सुरु गर्छु। म दुईटा कथा भन्छु कि कुनै ऊ कथा होइन, सत्य कथा, लोकतन्त्रको सन्दर्भका कथाहरू। र श्रीकृष्णजीले भन्नुभयो हामीले सातौँ संविधान बनायौँ, फाल्दै बनाउँदै फाल्दै बनाउँदै गऱ्यौँ। त्यसमा म के सोच्दो रहेछु म पनि यहाँसँग राख्न चाहन्छु। म कथाबाट सुरु गरेँ, दुईटा कथा राख्न चाहन्छु। लोकतन्त्र प्राप्तिको लागि हाम्रा पुर्खाले गरेको कार्यको सम्मानको लागि म यो कथाहरू राख्न चाहन्छु। एउटा हालसालै छापामा आएको व्यक्तित्व हुनुहुन्छ, अहिले पनि जिउँदै हुनुहुन्छ, लोकतन्त्रको योद्धा ओमकार श्रेष्ठजी। हालसालै खुब छापामा आउनुभयो ओमकार श्रेष्ठजी। म चिन्दिनँ उहाँलाई व्यक्तिगत रूपमा, तर उहाँको कथा थाहा छ। जब उहाँ छापामा आउनुभयो, मैले उहाँले 17 सालमा पछि उहाँलाई कसरी कुन दुःख पाउनुभयो उहाँले र कसरी बन्दी प्रत्यक्षीकरणको आदेशद्वारा उहाँ मुक्त हुनुभयो, त्यो फैसला पढेँ मैले फेरि दोहोऱ्याएर। 17 साल पुस 1 गते राजा महेन्द्रले 2/3 बहुमतको सरकारलाई अपदस्थ गरेर एउटा शासन कायम गरे। कुपण्डोलतिरको हुनुहुँदो रहेछ, उता थापाथलीतिर केही किन्नलाई आउनुभएको रहेछ, पक्ड्यो। साग यस्तो बिहानको तरकारी किन्न आउनुभएको रहेछ, पक्ड्यो। कसले पछि गएर सुनाइदिए श्रीमतीलाई कि उहाँलाई त पुलिसले पक्रेर लग्यो, थाहा छैन। अहिलेको समाज होइन नि, अहिलेको टेलिफोन भएको, मोबाइल भएको, यो केही पनि भएको समाज होइन। कहाँ लग्यो कहाँ लग्यो थाहा छैन। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष थाहै छैन घरका मान्छेहरूलाई। पछि को कोले बताइदिए तिमी त मुद्दा हाल भनेर र सर्वोच्च अदालतमा उहाँले उहाँको तर्फबाट मुद्दा पऱ्यो र लिखित जवाब फिराउँदाखेरि के लेख्यो, यस्तो यो अराष्ट्रिय तत्त्वहरूलाई दबाउने एउटा कानुन रहेछ, कानुन बनाइएको रहेछ र त्यसमा चाहिँ त्यस अन्तर्गत आदेश जारी गरिसकेपछि अदालतमा प्रस्तुतै गर्नुपर्ने। त्यो 17-18 सालतिर। 19 सालमा फेरि राजकाज अपराध र सजाय ऐन आयो, त्यसले त विशेष अदालत खडा गर्यो। त्यो आतङ्ककारी विध्वंसात्मक यो दबाउने जुन 18 सालको ऐनमा छ, 6 महिनाभन्दा तुन्नै पाइँदैन। उहाँ त 5-6 वर्ष तुनिसक्नुभयो। पछि सर्वोच्च अदालतले उहाँलाई छोड्यो र अहिले त्यही ओमकारजी यसपटक रिसेन्टली छापामा आउनुभयो। अर्को कथा छ तनहुँको। तनहुँको एउटा सांसद हुनुहुन्थ्यो गोवर्धन शर्माजी। गोवर्धन शर्माजीलाई पञ्चायतले लखेट्यो, अब जस्तो उहाँ भाग्नुभयो। भैँसालोटुङको पारिपट्टि सुवर्ण शमशेरले क्याम्प खडा गरेर क्याम्प नम्बर 3 रहेछ, यताबाट भागेका मान्छेहरू बस्नुभयो। लालाबाला छन् घरमा, लुकी लुकी आउनुहुँदो रहेछ घरमा, लुकी लुकी आउनुहुँदो रहेछ। अनि श्रीमती घरमा हुनुहुन्थ्यो। अब सम्पर्क भयो, श्रीमती गर्भिणी हुनुभयो, श्रीमती गर्भिणी हुनुभयो, छोरा जन्मियो। अब मेरो लोग्ने, ए तेरो लोग्ने आएको भनेर पुलिसले गर्यो, आएको छैन। अब मुद्दा अर्को चलायो गाउँघरमा त, अब कसको गर्भ बोकेर यो भयो, यस्तो बेइज्जती सहनु पर्यो। यी त दुईटा कथाहरू प्रतिनिधित्वमूलक कथाहरू। हजारौँ हजार मानिसले देश छोड्नु पर्यो, हजारौँ हजार मानिसहरू जेलमा बसे र 2 वर्ष होइन, 4 वर्ष होइन, 10 वर्ष, 14 वर्ष, 47 साल पछाडि पञ्चायतकालमा बेपत्ता पारिएका मानिसहरू पत्ता लगाउने एउटा आयोग बनेको थियो, विष्णुप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा। त्यसको सचिवको, म यङ अफिसर थिएँ, सचिवको रूपमा काम गर्नु पाएको थिएँ मैले। हामी देशभरि भ्रमणमा गयौँ, एउटा गाउँमा गयो, मानिसहरू, म 14 वर्ष जेल बसेको भन्छ, यहाँ सेन्ट्रल पोलिटिक्समा थाहै छैन उहाँको नाम, कतिले शहादत प्राप्त गरे। सल्यानतिर त्यस्तै मान्छेहरू मारेको छ, इलामतिर त्यस्तै मान्छेहरू मारेको छ। पञ्चायतकालमा हामीलाई त केही बमकाण्डमा मारिएका मान्छेहरू हेर, मूलत त्यसलाई हेर भन्नुभएको थियो। सयौँ मान्छे मारिए। फौज गएको 17 सालको भरतपुरको काण्ड त सबैलाई थाहा छ। अर्थात् म किन यी कुराहरू भनिरहेको छु भने लोकतन्त्र हामीले जो पाएका छौँ हाम्रा पुर्खाको, हाम्रा पूर्वजको कुर्बानीबाट आएको, यो चान्चुने कुरा होइन।
मानिसहरूले मत हाल्नको लागि मैले मत हाल्ने व्यवस्था चाहियो, मलाई दल खोल्ने व्यवस्था चाहियो, मलाई विचार अभिव्यक्तिको स्वतन्त्रता चाहियो भन्दाखेरि जेल जानुपर्ने यस्तो खालको व्यवस्थाबाट आज हामी यो अवस्थामा छौँ। वर्तमान संविधान, सातौँ संविधान श्रीकृष्ण रुद्र गौतमजीले भन्नुभयो, तर नेपालीले हामीले यो संविधानमा केही इन्क्रिमेन्टल गेनहरू चाहिँ गरेका छौँ। म धेरै कानुनको विद्यार्थी, न्यायको विद्यार्थीको हैसियतले म धेरै निराश छैन। अहिलेका घटनाक्रमले हामीलाई अवश्य पनि केही अलिकति संशयमा पारेको छ, तर लोकतन्त्रको आधार के त? आज हामी लोकतन्त्रकै कुरा गर्दैछौँ। लोकतन्त्रको आधार त संविधान हो नि, लोकतन्त्रको आधार त विधिको शासन हो नि। त त्यसमा लोकतान्त्रिक मूल्य मान्यतामा हाम्रो संविधान धेरै कमजोर छैन। हाम्रा पुर्खाले बनाएको यो घर, हाम्रा पूर्वजहरूले बनाएको यो घर अलिक ठुलो छ, अलिक ठुलो छ, अलिक खर्चिलो छ। मेन्टेन गर्न तपाईँले ठुलो घर बनाउनु मेन्टेन गर्दा नि अलिक धेरै खर्च लाग्छ नि। त्यसैले संशोधन गर्नुपर्ने छ, यो फेरि सिँगार पटार गर्नुपर्ने छ, मिलाउनु पर्ने छ। म एग्री गर्छु तपाईँसँग, यो फाल्दै गर्दै अर्को बनाउने व्यवस्था होइन, त्यसले त्यसको शक्ति घटेर जान्छ। त्यसैले अहिलेको चुनावको सन्दर्भमा, फागुन 21 गतेकै सन्दर्भमा हामीले विचार गर्नुपर्ने कुरा के हो भने अब आउने संसदले संविधानको पनि एकपटक पुनरावलोकन गर्छ। यो संविधान 47 सालको संविधान जस्तो संशोधनै गर्न नपाइने खालको संविधान छैन। भारतको मेरो मित्र भारत यहाँ हुनुहुन्छ, भारतीय संविधानमा व्याख्या गरेर के भनियो भने आधारभूत संरचनाहरू संशोधन गर्न पाइँदैन। Basic structure of the constitution cannot be amended. त्यो बेसिक स्ट्रक्चर भनेको के हो भनेर व्याख्या भइरहेछ, बढ्दै गइरहेछ। 47 सालमा हामीले भनेका थियौँ, त्यसले एक संविधानलाई अनावश्यक रूपमा असंशोधनीय बनाउँछ। त्यसैले अहिलेको संविधानमा त्यो कुरा छैन। हामी त यो संविधान अन्तर्गत त हामीले त जन्मसङ्ग्रह पनि गर्न पाउँछौँ। त्यसैले संशोधनका परिमार्जनका ढोकाहरू यो संविधानभित्र छ। त्यसैले यो फालिहाल्ने, संशोधन गरेर सुधारेर सिँगार पटार गरेर म आफूलाई अलि सानो चाहिन्छ भने सानै बनाउने कुराहरू चाहिँ संविधानमा को सन्दर्भमा विचारणीय छन्। त मैले लोकतन्त्रमा संविधानको मूल कानुनको रूपमा र सबभन्दा त न्यायाधीशको रूपमा के कुन संविधानको कुन भाग हेरेर बहुत रमाउँछस्, कुन भाग हेरेर त नाच्छस् भनेर मलाई सोध्नुभयो भने म भाग 3 हेरेर, जहाँ मौलिक अधिकारहरू छन्, जहाँ मौलिक अधिकारहरू लेखिएको छ, त्यसले हामीहरू धेरै मुलुकले धेरै सङ्घर्ष गरेर पाएका अधिकारहरू हामीले त्यहाँ संहिताबद्ध गरेका छौँ। त्यसैले प्रश्न कार्यान्वयनको छ, कार्यान्वयनको प्रश्न छ। दक्षिण एसियामा हामी नै एउटा देश हौँ। म आज निराशा छर्दिनँ यहाँहरूलाई, म अलिकति आशावादी बनाएर पठाउँछु, मेरो कोसिस त्यो रहन्छ। दक्षिण एसियामा हामी मात्रै एउटा देश हौँ जसले समावेशी लोकतन्त्रलाई संविधानमा हामीले संस्थागत गर्यौँ। समावेशिता भनेको सबैको व्यवस्था हो, निर्णय प्रक्रियामा सहभागिता हो। लोकतन्त्रका तीनटा कुराहरू हामी लोकतन्त्रमा हेर्छौँ। एउटा विचार र अभिव्यक्तिको स्वतन्त्रता, त्योभित्र भोट हाल्ने स्वतन्त्रता, दल खोल्ने स्वतन्त्रता, सङ्घ संस्था खोल्ने स्वतन्त्रता, त्यसपछि दोस्रो निर्णय प्रक्रियामा सहभागिता। त्यो निर्णय प्रक्रियामा सहभागितालाई हामीले समावेशितासँग जोडेर राख्यौँ र संविधानको संरचनामा जस्तो पहिलो महिला, पुरुष र महिला अर्को वर्गको राष्ट्रपति हुनुपर्ने, सरकार प्रमुख, सभामुख, 33% महिलाहरूको उपस्थिति संसदमा ग्यारेन्टी गरिएको छ। लोकतन्त्रमा सन्दर्भमा हेर्दा दक्षिण एसियामा हामी नै यस्तो देश हौँ जसले 33% महिलाहरूलाई संसदमा सुरक्षित गरेको छ। मुद्दाहरू परेका थिए, होइन यसरी 33% महिलाहरूलाई भन्दाखेरि त अरू समावेशी वर्ग त पाउँदो रहेछन् नि फेरि भन्ने होइन, संविधानले 33 त 33 भन्यो, त्यसमा दायाँ बायाँ हुँदैन भनेर सर्वोच्च अदालतबाट हामीले फैसला गर्यौँ। समावेशिताको कुरा गर्दा दोस्रो कुरा के आयो? सब समावेशिता त भनेको छ, त्यही मन्त्रीका श्रीमती, मन्त्री भएका मान्छे, चुनाव हारेका मान्छे, दोहोऱ्याइ तेह्राइ तिनै आउँदो रहेछन्। यस्तो पनि हुन्छ, यो पनि मनमा छ तपाईँहरूको। यो विवाद पनि सर्वोच्च अदालतमा आयो र हामीले भने होइन, यो पाइँदैन। यो भनेको उपेक्षित वर्गको लागि बनाइएको व्यवस्था हो। त्यसैले आगामी निर्वाचन पूर्व तपाईँ राजनैतिक दल सम्बन्धी ऐनमा संशोधन गर्नुहोस् र यो क्रिमी लेयर छ नि समाजको अब तरमारा वर्गलाई बाहेक गर्नुहोस्। दलितको नाममा पनि चयन गर्ने, मधेसीको नाममा पनि चयन गर्ने, अरूको वर्ग नाममा पनि चयन गर्ने, एउटा वर्ग सृजना भइदियो, त्यसलाई बाहेक गर्नुहोस् भने। अदालत प्रकृतिले नै स्थिरताको शक्ति हो। अदालतले क्रान्ति गर्दैन, अदालतले क्रान्ति गर्दैन, तर क्रान्ति भइहाल्यो भने त्यसलाई आत्मसात गर्छ। अदालत स्थिरताको शक्ति हो। राजनीतिक अहिले हामीलाई एउटा दुःख पनि छ, विदेश जाँदा तिमीहरू कति अनस्टेबल हौ, 30 वर्षमा 33 वर्षमा 30वटा सरकार, स्टेबिलिटी चाहिँदैन मुलुकमा। यो संविधानमै केही व्यवस्थाहरू त्यस्ता भइदिए। त्यसैले म अघि मैले हाम्रो घर फेरि हेर्नुपर्ने छ, मिलाउनु पर्ने छ, चोटा कोटाहरू मिलाउनु पर्ने छ भनेको कारण त्यो रेसियो कसो हो, समानुपातिक प्रतिनिधित्व अर्को तरिकाले गर्न सकिन्छ कि, यो पनि संविधानभित्र प्रश्न छ। स्थिरताको कुरामा हामीले दुईटा काम गर्यौँ। एउटा केही वर्ष पहिलेको घटना म यहाँहरूलाई भन्न चाहन्छु। वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल संसदमा प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्थ्यो, होइन? 17 राउन्ड चुनाव हुँदाखेरि नि त्यहाँ मतदान हुँदा नि उहाँ टुङ्गो लाग्न सकेन। किन होला? संसदले यस्तो नियम बनाएछ कि संसद सांसदहरू तटस्थ बस्न पाउने, कोही भोटै हाल्दैन, अनि उहाँलाई जोकर बनाएछन्। अदालतमा आयो विवाद, अनि फेरि भन्छन् अदालतमा, के भन्छन् अदालतलाई भने यो तिमीले हेर्ने हो र, संसदको नियम त हामीले हो नि, हामी त कोअर्डिनेट ब्रान्च हौँ, यो तिमीले हेर्ने कुरा होइन, हाम्रो घर हामी मिलाउँछौँ। मिलायो, मिलाएको भए त 17 राउन्ड हुँदै हुँदैन थियो नि। अनि अदालतले त्यो तटस्थ बस्न पाउने नियमावलीको व्यवस्थालाई खारेज गरिदियो र अब चुनाव गर, जो आउँछ आउँछ, त्यो रिजल्भ भयो। अर्को पनि भन्नुपर्छ स्थिरताको सन्दर्भमा हामीले गरेको कुरा, तपाईँको यो त अलि रिसेन्ट छ यो कुरा, 5 महिनाको अवधिमा दुईपटक सरकार संसद विघटन आयो त। यो संविधानको कुरा होइन, फेरि यो प्रयोगको कुरा हो, त्यो कानुनको कुरा थियो, यो प्रयोगको कुरा। 5 महिनाको अवधिमा दुई पटक, एकपटक संसद सरकारले भन्यो, के अरे अदालतले भन्यो कि संसदभित्र वैकल्पिक सरकारको सम्भावना भएसम्म संसद विघटन नगर, किनभने चुनाव भनेको हाम्रो जस्तो गरिब मुलुकले पटक पटक चुनाव खेप्न सक्दैन। अहिले तपाईँहरूले अर्थ मन्त्रालयले निर्वाचन आयोगलाई दिएको कति रकम थियो याद गर्नुभएको छ? 6-7 अरब। मलाई लाग्छ सरकारी कोष यो निर्वाचन सम्पन्न हुँदाखेरि 21 अरब, 20-21 अरब जान्छ। त्यसमा तपाईँ सोच्नुहोस् उम्मेदवारले गर्ने खर्च कति अरब, के हामी यो धान्ने कुरा हो? त्यसैले अदालतले संविधानमा उहाँहरूले पनि विचार गरेकै थियो। धारा 76 छ संविधान, 1 2 3 7। Sharmaji, we don't have provision in our constitution whereby The Prime Minister, if he wants, can dissolve the house. We have a very special provision where he is compelled to look into alternatives from within the house. यस्तो व्यवस्था हाम्रो संविधानमा छ र हामीले त्यो हेर न संविधान भनेर दुवै पटक अदालतले संसद पुनर्स्थापना गरिदियो। दोस्रो पटक त अलि खेल पनि अलि गम्भीरै थियो। उता राष्ट्रपति महोदय अहिले त उहाँले पनि आत्मालोचना गर्नुभयो। म यो किन भनिरहेको छु, म अब रिटायर भएँ नि त, म I'm gaining my freedom, म मेरो फ्रिडम फेरि लिँदैछु। त्यति सजिलै आत्मालोचना, संविधान मिच्ने अनि आत्मालोचना भनेर हुन्छ, मुलुकले दुःख पाउँदैन। त दोस्रो पटक हामीले हेऱ्यौँ, यतातिर एकजना हुनुहुन्छ, अर्कोतिर अर्कोजना हुनुहुन्छ। होइन, मेजोरिटी सांसदहरू राष्ट्रपति कार्यालयमा गएका छन् कि हामी बहुमत छौँ, वैकल्पिक सरकार घोषणा गर्नुहोस्, डिजल्भ नगर्नुहोस्। उहाँहरूलाई बस्ने, हामीलाई मलाई अनौपचारिक भने उनीहरूले पछि म रिटायर भएपछि सुनाउँदैछन् कि हामीलाई बस्न पनि दिएन, हामीले गमला पन्साएर बस्यौँ। र ती मेजोरिटी सांसदहरू अदालत आए र तारिखमा बसे उनीहरू, तारिख पर्चा लिएर। अब फेरि संसदमा परेड खेल्न लाउने, परेड त उहाँले खेल्न लाए भइहाल्थ्यो, त्यो मौका उहाँहरूले गुमाउनु भयो नि। त्यसपछि फेरि अदालतको एउटा इनहेरेन्ट पावर के हुन्छ भने आफ्नो उसले विचार गर्नुपर्ने कुरा मेरो आदेश कार्यान्वयन हुनुपर्छ, मैले आदेश दिन्छु भने फेरि त्यो लकिरका फकिर बनाउने काम नगरोस् भनेर हामीले प्रधानमन्त्री नै नियुक्त गर्यौँ, यति घन्टाभित्र नियुक्ति गर्यो। हामीलाई लागेको थियो कसरी हेर्छन् होला, ल संविधानको 76(5) त भन्दैनन्, पहिलो नियुक्ति याद गर्नुभएको छ, सम्माननीय राष्ट्रपतिको कार्यालयबाट दिइएको पहिलो नियुक्तिमा संविधानको धारा 76(5) बमोजिम तपाईँलाई प्रधानमन्त्री बनाइएको छैन छ भन्दैन, भन्छ सर्वोच्च अदालतको फैसला बमोजिम। अजीब, हामीले संविधानै छोडेर चाहिँ फैसला गरे जस्तो। पछि अब जो बेनिफिसरी हुनुहुन्थ्यो उहाँले म शपथ गर्दिनँ भनेपछि पछि 76(5) लेखियो। अर्थात् प्रयोगमा पनि समस्या छ। म किन भनिरहेको छु भने प्रयोगमा पनि समस्या छ, संविधानमै पनि समस्या छ, होइन? त्यसैले संविधान हेर्नुपर्नेछ। र यो चुनाव, यो निर्वाचन तपाईँहरूले भोलिको संविधानमा यी मानिस भरयोग्य छन् कि छैनन्, यिनका नीति छन् कि छैनन्, यी प्रष्ट बाणी भएका छन् कि तपाईँलाई भड्काउने मात्रै छन्। लोकतन्त्रमा भड्काउवाद चाहिँ बहुत ठुलो समस्या हुन्छ। अहिले म एउटा संविधानबाटै कुरा गरौँ सेलियनजी। संविधानमा सञ्चारको हक राखिएको छ, धारा 23 मा। त्यो बहुत सङ्घर्ष, मिडियाले बहुत सङ्घर्ष गरेर ल्याएको हो। पञ्चायतकालमा समीक्षा जस्ता केसहरू छन्, राष्ट्र पुकारका केस छन्, केही छाप्यो कि प्रेस पनि खारेज गरिदियो, बन्द गरिदियो, अनि सम्पादकलाई लगेर थुनिदियो, त्यसपछि उसको दर्ता पनि खारेज गरिदियो, है हो, सिज गरिदियो। यस्तो त नगर्नुहोस् भनेर अहिले के छ भने प्रेस बन्द गर्न पाइँदैन, प्री सेन्सरसिप लगाउनु पाइँदैन, होइन, अनि दर्ता खारेज गर्नु पाउँदैन, सबैको अधिकार सुरक्षित गरेको छ मिडियाको। यो के हो भने लोकतन्त्र र हामीले यसलाई भयसँग जोडेर हेर्नुपर्छ। लोकतन्त्रमा भयको कुनै स्थान छ कि छैन? लोकतन्त्रमा भयको स्थान छैन, यो त निर्भीक व्यवस्था हो। तर अहिले समाजमा भय छ कि छैन? अहिले समाजमा भय छ। मैले केही पनि भन्नु पर्दैन, मिडिया हाउसहरूले आफ्नो साइनबोर्ड झिके। रिसेन्टली मैले सेतो पार्टीमा एउटा इन्टरभ्यू दिएको थिएँ। म गएँ, उहाँले उहाँको अफिसको दिनुभयो, गएँ, साइनबोर्ड छैन। अमित ढकाललाई सोधेँ, तपाईँको साइनबोर्ड छैन श्रीमान? यो भदौ 23-24 पछि हामीले साइनबोर्ड राख्न छोड्यौँ। अहिले विधिको शासन खलबलिएको व्यवस्था अवस्था, विधिको शासन जबसम्म मजबुत हुँदैन तबसम्म लोकतन्त्र प्रश्न हुँदैन। विधिको शासन, विधिलाई नाग्ने छुट दिँदै गयौँ भने फेरि भयपूर्ण वातावरणमा हामी पुग्छौँ। पञ्चायतले भय क्रिएट गरेकै हो, माओवादी आन्दोलनमा भय क्रिएट भएकै हो, तपाईँ हामी सबैले भोगेकै छौँ। 100 मिटर जान साथ फेरि पुलिसको आर्मीको एउटा चेक पोइन्ट आउँथ्यो, गाउँघरमा कोही बस्न सकेको थिएन। म चाहिँ बस्थेँ किनभने ठ्याक्कै तल ब्यारेक छ, बाहिनी ब्यारेक छ मेरो घरको तल, उसको फायरिङ रेन्जमा छ मेरो घर। ए यहाँसम्म त आँट गर्दैनन् होला आउने भनेर पोखरा गएको बेला बस्थेँ। तर सबै त त्यस्तो थिएन। त भय, अनेक खालका भयहरू हामीले बेहोर्नु परिरहेछ। त्यसैले भयमुक्त भएर 21 गते जानुपर्ने अवस्था छ। कसले भय क्रिएट गरिरहेछ र कसले तपाईँलाई भयमुक्त गराउन खोज्दैछ, लोकतन्त्रको स्थायित्वको लागि यो जरुरत हुन्छ। र लोकतन्त्रमा अर्को कुरा सुशासन। सुशासनको त मुद्दा चलिरहेकै छ। अब अघि मैले प्रारम्भमा भने, म करिब करिब अन्त्यमा आएको छु कि हाम्रो घर अलि ठुलो भयो, अलि ठुलो भयो, अलि खर्चिलो पनि भयो। हामीलाई त चाहिएको यसो मारुति 800 सानो कार, छुच्चो छुच्चो पेट्रोल छुवाउँदाखेरि चलिहाल्ने, 12-13 किलोमिटर दिन्थ्यो, दिन्छ, 14 अझ पनि दिन्थ्यो। अहिले त झन् इभी पनि आयो। हामीलाई चाहियो त्यस्तो। हामीलाई दिइयो चाहिँ रोल्स रोयस जस्तो, BMW जस्तो, यस्तो यस्तो गाडी पो पर्यो यो संविधान। र यसको इम्प्याक्ट कहाँ छ भन्दा राजनीतिमा छ। अहिले तपाईँले याद गर्नुभएको छ, म चुनाव लड्दिनँ भनेर कति मान्छेले भनिरहेछन्। राजनीतिमा यो मान्छे चाहिन्थ्यो भने जस्तो मान्छे चुनाव लड्न सक्दैन। अब चुनाव त ठेकदारले लड्ने भयो, चुनाव इन्डस्ट्रियलिस्टले लड्ने भयो, होइन? त्यो हो त हामीले खोजेको व्यवस्था। त्यसैले गर्दा सत्तामा आउनु पनि पैसा चाहिने भयो, सत्तामा रहन पनि पैसा चाहिने भयो। र सत्ता बाहिर भएपछिको छटपटी जो हेरिरहेछौँ नि हामीहरूले, जस्तोसँग नि जसरी नै अङ्गमाल गर्ने सत्तैमा जाने, यो रोक्न कसरी सकिन्छ? यो रोक्न अलिकति संविधानै संशोधन गर्नुपर्छ। यो कसैको पनि बहुमत नआउने सरकार स्थिर हुँदैन, कम्तीमा पनि बहुमत आउने सरकार चाहिन्छ। त्यसको लागि मलाई यदि चाहिँ अन्यथा सम्झनुहुन्न भने प्रत्यक्ष निर्वाचनको रेसियो र समानुपातिकको रेसियो अलि मिलाउनु पर्नेछ कि समानुपातिकता हामीले यता प्रत्यक्षतर्फ पनि समानुपातिकता गर्न सकिन्छ। यो व्यवस्था छ। अर्को कुरा मेरो अन्तिम मुद्दा हो, लोकतन्त्र र राजनैतिक दलभित्रको लोकतन्त्र। डेमोक्रेसीकै इन्जिन भनिरहेको छौँ नि त हामीले राजनीतिक दललाई, ती कति लोकतान्त्रिक छन्? भय त त्यहाँ पनि छ। नेता कार्यकर्तादेखि डराउने, कार्यकर्ता नेतादेखि डराउने, चुइक्क बोल्न नसक्ने। सार्वभौम जनता, नेपाली संविधान सुरुवात कहाँबाट भएको छ? हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता। संविधानभित्र स भन्ने शब्दहरू यति धेरै छन्, हैन? समावेशिता, हैन, सार्वभौम सत्ता, यी थुप्रै शब्दहरू छन्। मैले यहाँ लिस्ट बनाएको छु, मैले लिस्ट पढ्न थालेँ भने तपाईँलाई बोर हुन्छ भनेर मैले अब त्यो भन्दिनँ। धेरै शब्दहरू छन्। शान्ति, समृद्धि, यस्ता शब्दहरू छन्, यी सबै राम्रा शब्दहरू हो। तर सार्वभौम सत्ता सम्पन्न, तपाईँ हामी सबै सार्वभौम सत्ता सम्पन्न हो नि। संविधान बनाउने बेलामा कत्रो धोको थियो हाम्रो। राजा त्रिभुवनले 2007 सालमा अब हाम्रो मुलुकको संविधान जनताका प्रतिनिधिले बनाएको गणतान्त्रिक संविधान, गणतान्त्रिक भन्ने शब्द युज गर्नुभएको थियो उहाँले, पछि संसद फेरि चेन्ज गर्नु, संविधान सभाबाट हामी संविधान बनाउँछौँ भनेर। नेपालीले राजनीतिक दलको हेर्नुहोस्, सधैँ संविधान सभाको कुरा हो। संविधान सभाले बनायो त 90%, 90% of the representatives were present in the Constituent Assembly and voted for adoption of this constitution. तपाईँले त्यतिखेरको घटना हेर्नुहोस् त, राष्ट्रपति रामवरण यादव संविधान सभामा जानुभयो र त्यो संविधान पाँच पाँच कपी ढोग्नु भयो। त्यसको पवित्रतालाई राष्ट्रको प्रमुखले स्वीकार गरेको कुरा हो। लोकतन्त्रमा यस्ता सिम्बोलिक कुराहरूको ठुलो महत्त्व हुन्छ। त्यहाँ सुभाष नेमाङजीले पनि त्यस्तै भाषण दिनुभएको छ। बितेर जानुभयो सुभाषजी, त्यहाँसम्म पुर्याउन सुभाषजीको पनि ठुलो भूमिका छ। नत्र त हामीले दुईपटक त संविधान सभाकै चुनाव गऱ्यौँ नि, होइन? त्यो पनि अदालतले हस्तक्षेप गरिदिनु पर्यो। अदालतले हस्तक्षेप गरेर अन्तरिम सरकारमा पनि नेतृत्व गरेर सङ्कटको बेला, अरू बेला गाली गर्छन् न्यायाधीशहरूलाई, सङ्कटको बेला त फेरि न्यायाधीशै चाहिन्छ। अहिले सुशीलाजीले देश थाम्नु भएको छ। मेरो आदरणीय प्रधान न्यायाधीश, उहाँको अन्तर्गत मैले उहाँसँग रहेर 8 महिना काम गरेँ। मेरो पुरा पुरा सम्मान छ उहाँलाई। त म सार्वभौम सत्ता सम्पन्न, म नागरिकको रूपमा सार्वभौम सत्ता सम्पन्न हुने, सार्वभौम सत्ता सम्पन्न लोकतन्त्र, जनताले लोकतन्त्रमा विमति राख्न पाउँछ। तपाईँले मेरो कुरामा विमति राख्न पाउनुहुन्छ, यही त हो नि ब्युटी, राइट टु डिसेन्ट। तर म पोलिटिकल पार्टीको कार्यकर्ता भएँ भने मैले विमति राख्न नपाउने, म तँलाई भोट गर्दिनँ भन्न नपाउने, भोटिङ सुरक्षित गर्नु पर्दैन आधारभूत तहमा। म 18 वर्षपछि नागेपछि देशको संसदको सदस्यलाई भोट हाल्छु, म पार्टीको सदस्य भएर मेरो भावी अध्यक्षलाई भोट हाल्न पाउँदिनँ। त्यसैले लोकतन्त्र संविधानको धारा 269 को यसपटक खुब प्रयोगमा आयो। धेरै म लेख्ने बेला चाहिँ म लेखिरहेको हुन्थेँ, यो धारा हेर्नुहोस्, त्यो धाराले भन्छ राजनीतिक दलको विधान लोकतान्त्रिक हुनुपर्छ। तपाईँहरूले विचार गर्ने, यो भोट हाल्नुभन्दा अगाडि कुन कुन दलको विधान चाहिँ लोकतान्त्रिक छ। अब विधानै त तपाईँहरू पढ्न जान्नुहुन्न, घोषणापत्रमा के भन्दा रहेछन् कम्तीमा हेर्नुहोस्। त्यसैले डेमोक्रेसी भनेको एकदम इन्फर्मड व्यवस्था हो। आज यहाँहरूले जुन लोकतन्त्र संवाद चलाउनु भयो, यस्तै कुरा हामीहरू हाम्रो लोकतन्त्र कसरी सबल हुन्छ भनेर हेर्ने सोच्ने व्यवस्था हो। Professor Sharma, there were 12, at least 12 freedom fighters from Nepal fighting for the independence of India. So you took the name of Ram Manohar Lohia. Ram Manohar Lohia had to flee and Jayaprakash Narayan had to flee to and come over to Kathmandu, and Nepalese gave protection. This kind of relation we have across the border. र स्थिरताको कुरा गर्दा अहिले हामी भारत सम्झौँ त मोदीजी, आदरणीय मोदीजी 15 वर्ष तेस्रो कार्यकाल चुनाव जितेर आउनु भएर पो विकास हुनु पायो। हिजो आज मात्रै म न्युज हेर्दै थिएँ, 7तिर यसपटकको बजेटमा 7तिर बुलेट ट्रेन लाने भयो भारतले। हामीलाई पनि फाइदा हुने भयो, पटना आउने भयो, सिलगढीसम्म आउने भयो। एक खालको लोकतन्त्रमा स्थिरता नहुने होइन, लोकतन्त्रमा स्थिरता हुन्छ। स्थिरता हुने त अर्को पनि छिमेकी छ हामीसँग, उत्तरमा पनि स्थिरता छ होइन। सी जिनपिङ त्यही 14-15 वर्षदेखि त्यही हुनुहुन्छ, हाम्रो उहाँलाई पनि सम्मान छ।
तर हामीले एडप्ट गरेको व्यवस्था चाहिँ लोकतान्त्रिक हो। त्यसैले यी कुराहरूतर्फ हामीले ध्यान दिनुपर्नेछ। अब म अन्त्यमा भन्दिनँ मैले काम गरेको संस्था चाहिँ सबै कुरो पर्फेक्ट गरेको छ, तर लोकतन्त्रमा लाई स्थिरता प्रदान गर्ने, बालिग मताधिकारलाई सम्मान गर्ने, समावेशितालाई प्रोमोट गर्ने यी मामलामा चाहिँ महत्त्वपूर्ण काम गरेको छ। दुर्भाग्य हामी पनि शिकार हुनु पर्यो। यस्तो कसैलाई पनि नहोस् र दुःखमा चाहिने संस्था मुलुककोले लोकतन्त्र निमित्यान्न पार्दाखेरि सबैले हेर्ने संस्था चाहिँ न्यायपालिका हो। विधिको शासनको लागि त्यो महत्त्वपूर्ण छ, मौलिक अधिकारको रक्षाको लागि त्यो महत्त्वपूर्ण छ। समयअनुसार त्यो पनि सुधार हुँदै जानुपर्छ। त्यसमा पनि सुधारका गुन्जायसहरू छन्। मैले मेरो इन्टरभ्यू कसैले हेर्नु पाउनु भएको छ कि छैन, मैले त्यसमा डिटेल कुरा राखेको छु। त आगामी हामी समग्रमा मुलुकमा सुधारतर्फ, यो चान्चुने कुरा होइन। तपाईँ भोटिङ, तपाईँ म इन्क्लुडिङ मी, त्यो बुथमा गएर भोट हाल्ने, चटके जस्तो भाषण गर्ने अथवा म यहाँ संसारै बनाउँछु भन्नेलाई होइन। तपाईँले भरपर्दो मान्छे को छ त्यसलाई हेरेर लोकतन्त्रलाई पृष्ठभूमिमा राखेर लोकतन्त्रको मार्गमा कसले स्थिरतासम्म पूर्वक अगाडि लैजान्छ प्र्याग्मेटिकल्ली, र तपाईँको मेरो प्रश्न गर्ने हकलाई कसले सुरक्षित गर्न सक्छ, मलाई कसले भयमुक्त गर्न सक्छ, मेरो कारोबार, मेरो उद्योग व्यवसाय, मुलुकमा उद्योग व्यवसाय रहेन भने मुलुक अगाडि जान्छ? अहिले के भयो? यो कुरा ठिक त होइन नि त। त्यस कारणले के ठिक हो के ठिक होइन, अहिले मिडियाको फेरि फर्कन्छु कि सेकेन्ड यहाँ हुनुहुन्छ, जस्तो कस्तो भन्छ information, misinformation, disinformation, malinformation social मिडियाले धेरै नराम्रो गरिरहेछ। उत्तेजना फैलाइदिने, के राम्रो त्यहाँ राम्रो पनि छन्, एजुकेटिभ पनि छन् कुराहरू, तर के राम्रो गरेको छ के नराम्रो गरेको छ त्यो पनि विचार गरेर कसले कसले चाहिँ त्यो मूलत लोकतन्त्रलाई अगाडि लैजान सक्छ त्यो विचार गरेर हामी मतदान गरौँ। यो संवाद आयोजना गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरै कार्यक्रम हो, हामी सबै यसरी नै भेला भएर कुरा गर्नुपर्ने कार्यक्रम हो, काठमाडौँ बाहिर पनि जानुपर्ने कार्यक्रम हो। समयले तपाईँहरूलाई कति साथ दिन्छ र म यहाँहरूलाई शुभकामना दिन चाहन्छु र यति राम्रो कार्यक्रम आयोजना गर्नुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।